हेलो, गुड मर्निङ, शुभ प्रभात सबैजनालाई। फेरि पनि तपाईहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। मेरो नाम मिना हो। म सर्लाहीको डुमरिया भन्ने गाउँमा बस्छु। म बिहान स्नान गरेर साडी लगाएर रेडी हुँदैछु। मैले सिन्दुर, टिका र अलिकति लाली पनि लगाएँ। रेडी भइसकेपछि म सूर्यलाई अनि तुलसी मातालाई जल चढाउनको लागि गइरहेको छु। बिहान स्नान गरेर जल चढाउँदाखेरि मनमा छुट्टै आनन्द आउँछ, शान्ति आउँछ। तपाईहरूले पनि एकचोटि प्रयास गर्नु। जसले गरिरहनु भएको छ उहाँहरूको लागि त ठिक छ, तर जसले जसले गर्नुभएको छैन उहाँहरूले पनि एकचोटि ट्राई गर्नु। एकदम मनमा शान्ति आनन्द मिल्छ। मैले सूर्यलाई जल चढाएर तुलसी मातालाई पनि जल चढाएँ। तपाईहरूको मन्त्र छ भने मन्त्र पनि भनेर जल चढाउन सकिन्छ। अनि जल चढाइसकेपछि चाहिँ मैले सुरुमा चिया खान्छु, दुधमा बनाएको चिया। अनि आज चाहिँ हामीले मालपुवा बनाएको थियौँ नास्तामा। अनि मेरो माइले चाहिँ मालपुवा बनाइरहनु भएको थियो। अनि मैले म बनाउँछु माई, मलाई दिनुहोस् भनेर मैले मालपुवा बनाएँ। मालपुवा बनाउनु चाहिँ एकदम सजिलो छ अनि एकदम मिठो छ। यसमा केही पनि चाहिँदैन धेरै सामानहरू, मात्रै सुजी, चामलको पिठो र चिनी, यति तिनवटा भयो हुन्छ, अनि घिउ। म चाहिँ पहाडी हो, मतलब मेरो घर चाहिँ चितवन हो। अनि म नेवार फ्यामिलीबाट बिलोङ्स गर्थेँ। अनि मेरो बिहे चाहिँ यहाँ सर्लाहीमा भयो नि त। अनि उहाँहरू चाहिँ मधेस कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ। अनि त्यही भएर हाम्रो फुड चाहिँ एकदम डाइभर्स छ कि। हाम्रो उतातिर चाहिँ यो मालपुवा बनाउने मैले मेरो मम्मीले बनाएको चाहिँ देखेको थिइनँ। अनि यता चाहिँ यो कमन हो। अनि मैले चाहिँ सुरुमा हेर्नु न अलिकति डढालिदिएँ, कालो कालो भएको छ। माइले चाहिँ कति राम्रो बनाउनु भएको थियो। अनि मैले फेरि अर्को नेक्स्ट ट्राई गरेँ। माइले केही छैन ठिक छ अर्को ट्राई गर भन्नुभयो। अनि मैले त्यसपछि चाहिँ अलिकति राम्रो, अलिकति बेटर बनाएँ। सबै कुरा बनाएर भ्याइसक्यो। म चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। अनि म खाएर पनि देखाउँछु तपाईँहरूलाई। एकदम टेस्टी हुन्छ, मिठो हुन्छ। तपाईँहरू पनि बनाएर खानु है।